मैले स्वर्गीय सुवास नेम्वाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने, संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। अब त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ। यहाँनिर मिर्जा गालिबको शेर जस्तो अब समस्या छ आफ्नो निधारमा, दाग निधारमा लागेको छ, तर गल्ती के गरे त उनले त्यही भन्छन् नि त, गालिब तिमीले चाहिँ यही गल्ती गर्यौ कि जीवनभर चाहिँ ऐना पुछिरह्यौ भने जस्तो निधारको समस्या नदेखिकन, निधारको दाग नदेखिकन ऐना मात्रै पुछेर समाधान खोज्ने तरिका चाहिँ उचित हुँदैन। त्यस भएर संविधान संशोधन सबै चिजको चाहिँ समाधान हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ला।